के छ उहाँ? उहाँ दोनों दो प्रेमी दुनियाँ छोड चले भन्छन् कि यहाँ आएर। हामी यस्तो मजाको ठाउँ छ हेर्नुहोस्, पिकनिक स्पोट हो यो।
त होइन।
अर्घा भगवती मन्दिर जाने क्रममा बाटो यस्तो अप्ठ्यारो छ है, गाह्रो बाटो छ, गाह्रो एकदम गाह्रो छ। हत तरिका पानी आउने जस्तो भएको छ। अर्घा भगवती हिँडेको खतरनाक बाटो। क्षेत्र नयाँ नयाँ क्षेत्रमा भ्रमण गर्दैछौँ हामी। अर्घाखाँची पुरै भेनी भयो आज त। क्षेत्र डुलिन्छ क्या हो के यस्तो मालरानी पुगेर आइयो। अब सन्धिखर्क होला यो। यतातिर के छ पर आएको सर? अर्घा
तर यहाँ पनि हुन सक्छ।
यहाँ केही छ भित्र, माथि केही छ। यहाँ
पानी ट्याङ्की छ माथि।
पानी ट्याङ्क त पानी लिएर गएछन् सर त्यहाँ त।
हुन्छ त यसो।
काँडे तार छ। यहाँबाट सिन त यस्तो मजाको आउँछ है फोटो खिच्नु त। फोटो खिच्नुको लागि त यहाँ त गजब क्षेत्र छ त। ठुलो ठाउँ छ यहाँ, चौर यस्तो छ, डाँडा काँडा यस्ता छन्, पछाडि पछाडि हेर्न सक्नुहुन्छ यो यस्तो खुल्ला मैदान। अर्घामा
हाम्रो आजको नास्ता
अर्ग्यानिक खाने भनेर उहाँले अब सुरु गर्नुभएको छ कि कसरी खाने अब यति यति चाखिन्छ सबले। प्रसाद हो यो, प्रकृतिले दिएको प्रसाद।
औषधीय गुण पनि हुन्छ भन्छन् सर। धेरै राम्रो त भएन तै पनि
यो ठिकै हुन्छ कि खानलाई? यो खाएर केही हुने त होइन,
मिठो हुन्छ।
हुन्छ सर। यसको मिठो स्वाद आउँछ।
प्याजको पात जस्तो छ त। साथीहरू यहाँ यासा गुम्बा पनि भेटिरहेछ।
यार्सा गुम्बा।
अर्घाखाँची यासा गुम्बा,
ल यार्सा गुम्बा।
यासा गुम्बा है। मसुर पाटा भन्ने हो, मसुर पाटाको चौरमा फोहोरो रहेछ यार। तरिका कति फोहोरो गराएको यार, यस्तो फोहोरो चाहिँ नगराउनु पर्ने हो। यस्तो राम्रो गार्डन छ, गार्डन क्षेत्र छ हाम्रो अर्घाखाँची क्षेत्रमा रहेको यस्तो राम्रो ठाउँ रहेछ यो, हाम्रो राम्रो क्षेत्र। आगो बालेर आगो ताप्ने रहेछन् कि मान्छे यहाँ त गजब रहेछ हेर्नु त। बाबरे यस्तो रहेछ यहाँ त, आगो ताप्ने, आगो बाल्ने, चिसोमा चिसो सेक्ने यस्तो सिस्टम रहेछ। जाउँ अब लागौँ घरतिर, हिँड्दै जाउँ, हिँड्दै यहाँबाट हिँड्दै जाउँ कि अरविन्द सर आउनु, हिँड्दै जाऊँ। भोलिसम्म त पुग्गेला नि, भोलिसम्म त पुग्गेला नि हिँडेर,
अझै त्यो भोलिसम्म।
भोलिसम्म त पुगेला हिँड्दै जाने, हिँड्दै। अब उहाँले एट बनाउनुहुन्छ। केटाकेटीहरू आएर हम दोनों दो प्रेमी दुनियाँ छोड चले भन्छन् कि यहाँ आएर, बुझ्नुभयो नि कुरो।
हामीले भन्दैन है फेरि, हामीले गीत मात्रै गाइदिएको।
फोटो खिचाउने ठाउँ राम्रो रहेछ यो क्षेत्र है, मसुर पाटा। कति जाँदैछौँ हामी अब यहाँबाट अर्घा भगवती जाने। अब यस्तो मजाको ठाउँ छ। ल ल ल ल ट्याङ्की ट्याङ्की जाँदैछौँ। यस्तो छ यो, कहाँको देखा यो पिक्चरमा? त्यो दुईटा लन्डी ठाउँ कपिल वस्तु लेखौँ। यसमा त आउने हुन्छ यार, मोबाइलमा त देखाउने हो, स्क्र्याच जस्तो आउने रहेछ। ए अर्घा भगवती माताको जय जय होस्, सबैको कल्याण होस्।
फेरि लान पनि
यस्तो फुटाल्न हुन्न त कि यस्तो बनाइदिएछ। अर्घाको राजा बसन्त त्यहाँ होइन र, ऊ बन्दै गरेकोमा हो कि? ल ल ल बजाम बजाम सबले बजाम, जय भगवान जय।
यो टाइल बिछाएपछि पहिलोचोटि आउँछ।
यसमा त
टाइल बिछाएर। अर्घाखाँचीको सुन्दर पर्यटकीय स्थल अर्घा भगवती मन्दिरमा छौँ है हामी। अर्घा भगवती मन्दिर पछाडिबाट हेर्न सक्नुहुन्छ। ल है, भगवती माताले सबैको रक्षा गरून्। यो घन्टी हेर्ने कस्तो हुन्छ। जय दुर्गा माता, सबैको रक्षा गरून्। यस्तो राम्रो क्षेत्र रहेको छ अर्घा भगवती मन्दिर। यो हाम्रो अर्घा क्षेत्रमा पर्ने सुन्दर सन्धिखर्कबाट लगभग आधी घन्टाको डिस्टेन्समा पर्ने हाम्रो यो ठुलो विशाल प्रतिमा अर्घा भगवती मन्दिर। अर्घाको दरबार क्षेत्रमा परेको, दरबार क्षेत्र पनि रहेको छ यहाँ नजिकै। भनेको दरबार थियो पहिला चाहिँ, अहिले चाहिँ अर्घा भगवतीको ठुलो प्रतिमा बनाइएको छ। सबैको रक्षा गरून् अर्घा भगवतीले, त्यही भन्न चाहन्छु। यस्तो यस्तो सुन्दर सुन्दर डाँडाहरू रहेका छन्, यहाँबाट हेर्न सक्नुहुन्छ। वरपरको स्थल हेर्नुहोस्। लाइक गर्न चाहिँ नभुल्नु होला है। भगवान्लाई मान्नुहुन्छ दिलबाट, आफ्नो हृदयबाट भगवान्लाई मान्नुहुन्छ भने लाइक गर्न चाहिँ नछोड्नु होला, किनभने लाइक गर्नुभयो भने तपाईँले चाहेका आँटेका कामहरू पुरा पनि हुन सक्छन् है। जय दुर्गा माता, जय जय दुर्गा माता, जय जय दुर्गा माता। दुर्गा माताले सबैको रक्षा गरून्। बुझ्नुभयो नि? नमः शिवाय। हाई भनिदिनुहोस्, जय दुर्गा माता भनिदिनुहोस् सबै।
जय दुर्गा माता की।
दुर्गा माता की जय। आज हामी आएका छौँ अर्घा भगवतीको दुर्गा मन्दिरमा। यहाँ चाहिँ हाम्रो दुर्गाको ठुलो प्रतिमा रहेको छ। हामी पहिला पनि यहाँ आइसकेका छौँ। सुन्दर पर्यटकीय स्थल तथा धार्मिक स्थलको रूपमा प्रख्यात अर्घा भगवती मन्दिरको दर्शन गर्नुहोस्। ल सबले लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला। काठहरू त संरचना त यस्तो राम्रो राम्रो डिजाइनमा आएको छ नि त।
नेपालको काठले बनाएको।
डिजाइनहरू त हो, यस्तो राम्रो डिजाइन छ। यहाँ परेवाहरू छन्, यस्तो राम्रो छ सेतो परेवा। ल ल ल ल, बाटाभरि झन्डै झन्डा छन् दुर्गा माताका। हेर्नुहोस् त सबैतिर कति लामो लाइन हो।
जय दुर्गा माता।
दुर्गा माताका झन्डा हेर्नुहोस् त, बापरे विशेष रहेछ, विशेष।